माननीय सभामुखज्यू, उपस्थित माननीयज्यूहरूमा लासो, फ्याफुल्ला, जोजोलोपा अनि नमस्कार। हामी चौथो अधिवेशनको प्रारम्भिक बैठकहरूमा सहभागी हुँदै गर्दा म चैत्र र वैशाख महिनामा देशका विभिन्न स्थानमा डढेलो लागेर डढेलो नियन्त्रणका लागि आफ्नो प्राण उत्सर्ग गर्नुभएका सम्पूर्ण राष्ट्रवादी नागरिकहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आफ्नो भनाइलाई गरिमामय सदनमा प्रस्तुत गर्न चाहन्छु। हरेक वर्ष तहगत संरचनामा रहेका सरकारहरूले प्राकृतिक विपत्तिको पूर्व तयारीको लागि भन्दै जति पनि मिठा र चिप्ला कुरा गर्दै विपत्ति नियन्त्रण र न्यूनीकरणका लागि भनी कार्यक्रम ल्याए तापनि प्रतिबद्धता व्यक्त गर्दै गर्दा यो वर्षको आगलागीको घटना र त्यसबाट ज्यान गुमाएको नागरिकहरूको अवस्थाले कार्यान्वयन पक्ष उजागर गरिएको छ। हामीलाई थाहा थियो र छ, हरेक वर्ष सुक्खायाममा डढेलो र आगलागीका घटना अनि वर्षायाममा बाढी पहिरोको जोखिम उत्तिकै छ। मनसुन सुरु हुँदैछ, मौसम विज्ञहरूले चेतावनी दिँदै आएको छ। विगत वर्षहरूको तुलनामा यस वर्ष धेरै वर्षा हुनेछ, जोखिमबाट बच्नको लागि सावधानी अपनाउनुहोस् भनेर। विकासको नाममा प्राविधिकको सल्लाह बिना नै जनप्रतिनिधि र उपभोक्ता समितिको पदाधिकारीहरूको चाहना र व्यक्तिगत हितका लागि बनाइएको सडकहरूले बागमती प्रदेशभित्र यो वर्ष कति क्षति होला, कति मानव बस्तीहरू जोखिममा पर्ने हो आङ्कलन गर्नुभएको छ कि छैन? ती मानव बस्तीहरू र धनजनको क्षति कम गर्नका लागि यो बागमती प्रदेश सरकारले के कस्तो तयारी गर्नुभएको छ, म सोध्दै यसतर्फ ध्यान आकर्षण गराउँदछु। यो वर्ष पनि प्राकृतिक विपत्तिको नाम दिएर तपाईहरू आफ्नो जिम्मेवारीबाट पन्छिने छुट छैन भन्दै सचेत पनि गराउन चाहन्छु। सभामुख महोदय, समान प्रतिनिधित्व र सहभागिताको ठुलो ठुलो नारा र भाषण गरेर कहिले पनि नथाक्ने दलका नेताहरूले आफ्नै भाषण र प्रतिबद्धताको उपहास गर्नुभएको मैले महसुस गरेको छु। उदाहरणको रूपमा बागमती प्रदेशको मन्त्रीमण्डललाई लिन सकिन्छ। 13 जनाको मन्त्रीमण्डलमा समान प्रतिनिधित्व र सहभागिताको अवस्था के छ आफै समीक्षा गर्न पनि अनुरोध गर्दछु। र महिला मन्त्रीको सङ्ख्या, त्यसमा पनि महिला मन्त्रीज्यूलाई बिना विभागीय मन्त्रीमा सीमित गरी कुनै जिम्मेवारी नदिनुले सम्पूर्ण सदनमा रहेको प्रतिनिधित्व गर्ने सम्पूर्ण माननीय महिलाज्यूहरूप्रति विभेद गरेको ठानेको छु र सम्पूर्ण महिला वर्गकै अपमान गरेको महसुस गरेको छु। सामाजिक न्याय र मानव अधिकारको वकालत गर्ने दलहरूले कार्यकारिणी पदहरूमा महिला प्रतिनिधि नपठाउनु र बाध्य भई पठाइए पनि काम गर्ने अवसर र वातावरण नदिनुले यो तहसम्म आइपुगिसकेको महिलामाथिको यो विभेद छ भने नेपाली समाज अझै पनि कुन स्तरमा छ भन्ने चित्रण गरेको छ भन्ने मलाई लाग्दछ। यो गरिमामय सदनमा बोलिएको कुरा, आश्वासनहरू पुरा गर्नुपर्ने नैतिकता र जिम्मेवारी यहाँहरूमा छ कि छैन? एज अ एउटा महिला सम्पूर्ण महिला वर्गको प्रतिनिधित्व गर्दै म प्रश्न सोध्न चाहन्छु, मलाई सरकारबाट जवाफ चाहियो। दिगो विकास, समृद्धि र सुधार उन्मुख अर्थतन्त्र, सुधार सुशासनको कुरा रटिरहने हाम्रा नेताज्यूहरूलाई म स्मरण गराउन चाहन्छु। विगतमा सहकारी मार्फत एक घर एक रोजगार भन्दै गाउँदेखि सहरसम्म लगभग 30,000 सहकारी संस्था प्रचलित कानुन बमोजिम दर्ता गरी गराई देशको अर्थतन्त्रको एउटा खम्बाको रूपमा स्थापित गराउने लक्ष्यले आज कुन अवस्थामा आइपुगेको छ? त्यो लक्ष्य कहाँनिर पुगेर तुहियो? गाउँ गाउँका साना सहकारीले केही जनताको जीवनमा सहजता आए तापनि सहर केन्द्रित ठुला सहकारीहरूको समस्याले यो क्षेत्रप्रति आम जनताको धारणा कस्तो हुँदैछ, यो नकारात्मक र आक्रोशित धारणालाई सरकारले कसरी सम्बोधन गर्छ, यसतर्फ छिट्टै र उचित सम्बोधन होस् भन्ने चाहन्छु। आफ्नो बचत रकम फिर्ताको लागि सरकारसँग हार गुहार गरिरहेका बचतकर्ताहरूले छिट्टै न्याय पाओस् भन्न पनि चाहन्छु। दैनिक 22 देखि 2500 युवाहरू जनशक्ति विदेशिएको तथ्याङ्क हामीसँग छ। देशको ऊर्जाशील युवाहरू मानव सम्पत्तिलाई विदेश पठाएर देशलाई वृद्ध वृद्धाहरूको देशको रूपमा रूपान्तरण गर्दैछौँ। धेरै गाउँहरूमा मर्दा मलामी र बिहेमा जन्ती जाने मान्छेको अभाव भइरहेको छ। नेपाली जनता अहिले वास्तवमै आर्थिक र राजनीतिक सङ्कटबाट गुज्रिरहेको छ। आमा बुवाको मृत्युपछि छोराछोरीको पर्खाइमा मृत शरीर बाकसमा राख्नुपर्ने अवस्थाको अन्त्य गर्ने जिम्मेवारी तपाईँ हाम्रो हो कि होइन, म सोध्न चाहन्छु र यसको जवाफ चाहन्छु। राजनीतिक दल, दलका शीर्ष नेता, राज्यको सेवा गर्न बसेका कार्यरत कर्मचारी संयन्त्रहरू र तपाईँ हामीले निर्माण गरेको संरचना, हासिल गरेको ज्ञान र स्थापित गर्दै लगेको मूल्य मान्यताले हाम्रो देशलाई कतातिर डोराउँदैछ, देश कतातिर जाँदैछ, उँभो गतितिर लम्कनु पर्नेमा उँधो गतितिर किन खुम्चिँदैछ, किन यस्तो हुँदैछ? आम नागरिकले सरकारले आम नागरिकहरू सरकार भएको, जनप्रतिनिधि भएको महसुस कहिले गर्न पाउनेछन्? सरकार र सदनभित्र बस्नेहरूको ध्यान यसतर्फ छिट्टै जाओस् र गम्भीर बन्नको लागि अनुरोध गर्दछु। सभामुख महोदय, आम जनताको इच्छा, चाहना र अपेक्षा चाहिँ एकातिर, सरकारको कार्य अर्कोतिर गइरहेको मलाई महसुस भएको छ। सरकार जनताको जीवनस्तर उकास्ने भन्दा आफ्नै खर्च जुटाउनमा कसरतरत हुनुहुन्छ भन्ने मलाई लाग्दछ। अझै पनि जनताको ढाँड सेक्ने गरी करको दर वृद्धि गर्ने, दायरा फराकिलो गर्ने र आफ्नै खर्चको जोहोमा केन्द्रित हुनुहुन्छ। त्यतिले पनि नपुगेर देश र जनतालाई बन्दगी राखेरै भए पनि अन्तर्राष्ट्रिय जगतमा ऋण लिने र हामी नेपालीको टाउको भारीमा ऋण बोकाइराख्ने कार्यमा कसरतरत हुनुहुन्छ। आम जनताको समस्यातर्फ सरकारले ध्यान दिन सकेको छैन। देश अहिले असफल राष्ट्रतर्फ उन्मुख भइसकेको अवस्थामा भावी पुस्ताले तपाईँ हाम्रो पुस्तालाई सराप्नेछन्, भावी पुस्ताले दुःख पाउनेछन्। तसर्थ समयमा नै विचार पुर्याउनु अनुरोध गर्दै यसतर्फ संवेदनशील हुन पनि अनुरोध गर्दछु। संविधानले प्रदत्त गरेको मौलिक हकहरूको सुनिश्चितता होस्, स्वास्थ्य, शिक्षा लगायत आधारभूत सेवा सुविधाहरू प्राप्त गर्न पहल गरोस्। गाउँ गाउँमा आधारभूत स्वास्थ्य सेवाको लागि भौतिक संरचनाहरू निर्माण भएको देखिन्छ। भौतिक संरचनाभित्रको व्यवस्थापन र सञ्चालन गर्न दक्ष जनशक्ति र उपकरणमा ध्यान पुग्न सकेको छैन। बर्थिङ सेन्टर, स्वास्थ्य एकाइ केन्द्र, स्वास्थ्य चौकी भनी बोर्डहरू पर्याप्त मात्रामा झुन्डाइएको देखिन्छ। सेवा प्रवाह शून्य भएकोले म बागमती प्रदेश सरकारको स्वास्थ्य मन्त्रीज्यूलाई यस सदन मार्फत ध्यान आकर्षण गराउँदै आफ्नो भनाइहरूलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय राष्ट्रवाद।